Welcome back guys, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आजको ब्लगमा चाहिँ हामी खाना बनाउँदैछौँ। के के बन्दैछ भनेर थाहा पाउनको लागि लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि सुरुवात चाहिँ एभोकाडोको जुसबाट है त गाइस। ल है त गाइस, आज हाम्रो किचनमा के पाक्दैछ भन्दाखेरि हैन, हाम्रो किचनमा आज कलेजो पाङ्रा विथ मुटु है त, यो तिन चिज पाक्दैछ। Let's see guys, हामीले चाहिँ नि अघि नै भिजाएर राखेको छौँ, यहाँ यसरी भिजाएर राखेका छौँ। यो चाहिँ यसरी किन भिजाएको भन्दाखेरि हिजो अस्ति ल्याएर राखेको, फ्रेस त फ्रेस हो, तर हिजो अस्ति ल्याएर राख्दाखेरि अनि यो फ्रोजन भइजान्छ क्या, त्यत्तिकै राख्दा बिग्रिन्छ। अनि फ्रोजन भएर अनि यसलाई चाहिँ एकछिन भिज्न दिनुपर्छ, अनि त्यसपछि अनि यसलाई काटकुट गर्ने, अनि त्यसपछि पकाउने। हाम्रो चाहिँ यो कुकरमा अलरेडी हामीले के भन्छ यसलाई गहत पकाउँदैछौँ। त्यसपछि हाम्रो यहाँ अन्डा, चारवटा अन्डा हामीले उसानेको छौँ। यसलाई चाहिँ अब खानुपर्छ, एउटा फुटी गएछ। त्यही हो आजको हाम्रो भ्लगमा यति चिज चाहिँ बन्दैछ। ल त गाइस, हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो भिडियोलाई, किप सपोर्ट भन्दै आजको भिडियो अब हामी सुरु गर्छौँ। ल गाइस, हामी चाहिँ अब कुकिङ गर्नलाई स्टार्ट गरिसकेका छौँ होइन। दाइले यहाँ मुटु कलेजो पाङ्ग्रो धोइरहनु भएको छ एकदम सफा तरिकाले, ट्याक्क धुने अनि काटकुट गर्ने अनि पकाउने। हाम्रो चाहिँ अलरेडी गहत यहाँ पाकिसकेको छ। यो चाहिँ गहत हो। गहतको चाहिँ झोल खानुपर्छ, किनभने झोल खायो भने हाम्रो पथरीहरू जान्छ अरे भन्ने कुरा चाहिँ हामीले सुन्यौँ बुढापाकाबाट, त्यो हो कि होइन भनेर हामीले चाहिँ गहतलाई चाहिँ नि मारी पकाएको छौँ है त, गहत पकाएको छौँ। दाइले चाहिँ नि यहाँ काटकुट गर्नुहुन्छ।
मेरो भाइ यार
दाइ चाहिँ यहाँ मैले भिडियो बनाएर लास्टै लजाएको छ कि गाइसहरू होइन, लजाइराखेको छ, तर लजाउनु हुँदैन कि, डरकै आगे जिते भन्ने कुरो हुन्छ नि होइन। त्यस्तै भने लजाउनु चाहिँ बिल्कुल हुँदैन। एउटा भन्छन् नि के अरे, नबोल्नेको चामल पनि बिक्दैन, बोल्नेको पिठो पनि बिक्छ भनेर, त्यस्तै हो कि गाइस होइन। लजाउनु चाहिँ बिल्कुलै हुँदैन है। Let's see guys video.
लगाउनु चाहिँ बिल्कुल हुँदैन है।
लजाउनु हुँदैन, मारी बनाउने हो, खाने हो, आफ्नै पकाउने खाने। लाज किन बाबा, लाज किन? ल त गाइस, म चाहिँ अब अन्डा पाक्यो, अन्डा केलाउनु लाग्छु। अन्डा केलाउँछु अनि त्यसपछि पक्का पक पकापक खान्छु होइन। खाने भए तपाईँहरू पनि आउनुहोस् च्याट्टसँगले अन्डा खानलाई। ल है त म अन्डा अब केलाउन सुरु गरेँ।
मेरो भाइ
एकछिनबाट गर्नु न है, अन्डा केलाएर पाउँछु है पहिला।
भाइ।
पब्जी खेल्न पर्छ बिस्तारै बिस्तारै, अहिले टेन्सन नगर्नुहोस्। खानासाना बनाउने होइन, अनि खानासाना खाएर अनि बल्ल पब्जी खेल्ने के हुँदैन। ओ my God, के हो एउटा अन्डा दिएर यहाँ त ला खस्यो। गाइस, अन्डा पनि केलाएर भ्याएँ, जम्मा चारवटा अन्डा थियो होइन, जम्मा चारवटा अन्डा थियो। मैले अन्डा केलाएर भ्याएँ, अन्डा यस्तो भएछ, अब अन्डा खाने हो है त। ल है त गाइस, हाम्रो चिकनको पाङ्रा विथ मुटु कलेजो लिभर पाक्नलाई दमदार रेडी अवस्थामा छ। अनि दाइले अब चाहिँ तेलमा मारी ओइरिनुहुन्छ, त्यसपछि अनि वरपर भुट्ने, पकाउने, खाने, यस्तै छ गाइस। गरिब दुखीको जिन्दगी, खाने, कमाउने, रमाउने।
है।
यो चाहिँ अलिकति भएन है, यो चाहिँ मैले काट्छु अहिले।
कान्छीलाई फोन गरौँ भनेको।
र बसाइ चाहिँ यस्तै छ, यस्तै छ रुम हाम्रो सर्लक्क यस्तै छ होइन गाइस। अनि हाम्रो दाइ बुटवलको दाइ हुनुहुन्छ, चाहिँ लुलु मार्केटमा हो। अनि हाम्रो दाइ चाहिँ लगभग
मैले अब टिकै भिडियो यहाँ हालेँ त।
8 वर्ष भयो लुलुमा काम गर्न थालेको। म चाहिँ भर्खर नयाँ नयाँ हो। ल त गाइस यस्तै छ, भिडियोलाई हेर्दै गर्नु होला है, माया गरिदिनु होला भन्दै अब हामी हाम्रै भिडियोतिर लागौँ है त।
तिमी मलाई माया गर न।
है है, मिठो मिठो गीत पनि आएको छ है गाइस। कुकिङको साथमा रमाइलो पनि भइरहेको छ, मिठो मिठो गानाहरू गाउने, हाँसी मजाक गर्ने, यस्तै हो जिन्दगी चलिरहेछ।
जिन्दगी यस्तै रहेछ।
जिन्दगी यसरी नै चल्दैछ गाइज होइन, नचले लतारेर घिसारेर भए पनि चलाउनु पर्छ होइन, त्यही हो।
अन्डा खान आइजे होइन।
दाइले अन्डा खाइसक्यो गाइज होइन, अब मेरो पालो छ अन्डा खाने। यो चाहिँ अन्डा अब गमै मुखमा हाल्ने हो। यो चाहिँ लोकल कुखुराको अन्डा हो गाइज होइन, आफ्नै फार्ममा चाहिँ नि पालेको कुखुराको अन्डा हो, एकदम अर्ग्यानिक अन्डा हो, मिठो छ गाइज।
पढिन थाले। यस्तो पढ्ने गरेर के भ्या भन्नु नि, लास्ट पर्छ नि होइन। अदुवा निकाल त मेरो भाइ। ए मेरो भाइ, दाइलाई लार लाग्छ कि यस्तो यस्तो भिडियो के भन्ने।
सो गाइज हाम्रो कुकिङ चल्दैछ, अदुवा पनि काटकुट हुँदैछ, प्याज काटकुट हुँदैछ।
ल
प्याज किन थोरै हालेको भन्दाखेरि प्याज चाहिँ एकदम महँगो छ गाइज, सुन जस्तै छ, त्यही भएर अनि सानो सानो डल्लो ल्याउने अनि सानो सानो डल्लो हाल्ने गरेको छौँ आजभोलि, किनभने अहिले प्याजको सिजन छैन, अनि त्यही भएर प्याज चाहिँ अलिक महँगो भएको कारणले अनि प्याज चाहिँ हामीले थोरै नै हाल्ने गरेका छौँ। अन्त अहिले यहाँ काट्दै हुनुहुन्छ। खुर्सानी चाहिँ हामी एकदम कम खाने गर्छौँ होइन, पिरो कम खान्छौँ, 3 पिस जम्मा होइन हरियो खुर्सानी। खुर्सानी चाहिँ पिरो कमै खानुपर्छ, त्यही भएर हामी चाहिँ खुर्सानी कमै हाल्ने गर्छौँ होइन। र तपाईँहरू कतिको पिरो खानुहुन्छ, हामी चाहिँ एकदम कम खान्छौँ खुर्सानी है।
हामीसँग यहाँ कुकिङ हुँदैछ। हामीसँग काँक्रा पनि छ। यो चाहिँ अर्ग्यानिक लोकल काँक्रा हो, यो यहाँको लोकल काँक्रा हो, साउदी अरेबियाको लोकल काँक्रा हो, ठ्याक्कै नेपालको जस्तै हुन्छ है त। हाम्रो खाना लगभग अब रेडी हुन लागिसक्यो गाइज होइन। खाना पाकेपछि हामी खान्छौँ, किनभने हामी एकदम भोको छौँ हामी है, एकदम भोका छौँ हामी। काँक्रा गाइज, यो चाहिँ अर्ग्यानिक काँक्रा हो, साउदी अरेबियाको अर्ग्यानिक काँक्रा, लोकल काँक्रा, मिठो छ। अस्ति ल्याएको चाहिँ अलि नमिठो थियो, तितो तितो थियो, आज चाहिँ अलिक मिठो रहेछ। हेर्न सक्नुहुन्छ यहाँ आधा जाँदैछ। अहिले यसलाई चाहिँ खानासँग खानु पर्ला भनेर अहिले चाहिँ कस्तो रहेछ त, यो अस्तिको तितो थियो अनि यो चाहिँ कस्तो रहेछ भनेर चाख्नलाई चाहिँ काटेको है गाई चाहिँ। यो चाहिँ मिठो रहेछ है त।
मायाको बन्धन
मसला पुरा काँचो काँचो पो हुन्छ क्या, अब अलिक पछि हालेको मसला।
पानी हाल्नु नुन लास्टमा
अझै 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 एउटा हाल्नु न,
किन हो?
हाल्नु न एउटा अझै, तपाईँलाई एउटा मलाई एउटा अझै।
ल के खाऊ
नुन चाख्नु पऱ्यो नि त होइन, सो नुन त चाख्नु पऱ्यो, तातो तातो होला होइन।
ल
सायद गाइस नुन लागि लाइन चाख्नु पऱ्यो होइन। एकदम अर्ग्यानिक मिठो छ। नुन नहाल्नु नुन ठिक्क छ।
हालिसकेँ मैले नुन।
ल आज बोकालाई जस्तो खानु भयो, आज बोकाले जस्तो खानुपर्ने नुन चर्को हुन्छ होला। नुन ठिक्क थियो, केही छैन।
त्यो खाना केही हुँदैन र।
यतिको उमेरमा त पचाइन्छ अलिअलि नुनिलो त केही फरक पर्दैन। यो हाम्रो फाइनल लुक्स चाहिँ यो छ, पाकिसकेको छ हाम्रो।
आमा ब्याङ्क गएको रहेछ क्या हो?
यो रहेको छ चिकन, यो रहेको छ चिकन, हामीसँग यो रहेको छ किडनी बिन्स, राजमाको तरकारी, यहाँ रहेको छ गहतको झोल।
भाइ भाइ के अरे गएको रहेछ कि होइन ब्याङ्क? आमा काँक्रो खानु न, काँक्रो
वाउ,
काँक्रो काँक्रो काँक्रो।
लास्ट फाइनल लुक्स चाहिँ यही हो गाइज होइन। सो गाइज हाम्रो चाहिँ अब सबै कुकिङहरू सकिन लाग्यो लगभग, अब खाना मात्रै पाक्नु बाँकी छ। खाना चाहिँ कुकरमा सिटी लगाउँछौँ अनि हाम्रो चाहिँ खाना रेडी भइसक्यो। ल है त गाइज, अब एकछिनपछि खान्छौँ है त। रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ कहाँ छ? 10 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ
कति छ त उसमा पैसा? मलाई 5 रुपियाँ हाल्दै नि।
छैन, जम्मा 4 रुपियाँ छ।
यो लिनु पऱ्यो 60 पछि।
तपाईँसँग 1 रुपियाँ छ?
50 रुपियाँ
19 रुपियाँ जस्तो हानिरहेको छु नि यार।
कपडा
मेरो त कस्तो घोचेको यार, त्यो झोल खानु न।
अलिक पिउने हो लास्टमा।
তুই কি করিস বলে মুই তুই হিসাবে বরাবর अतला पैसा हो, अतला से अतला से अतला नहीं से तो कमी
1 रुपियाँ भने हालिदिनु, म तपाईँको युसी हालिदिन्छु।
मलाई त्यहीबाट युसी हाल हेर त कसरी हाल्ने हो।
कमी तो क्यातरी पैसा हिसाब दुलो क्यातरी पैसा छ अतला कुनै कमी तो मुइला सोचे त्यहाँ पैसा फोन पे चलाओ, फोन पे पैसा बेसी मारेको थियो।
युसी हाल्न केही गर्नु पर्दैन कि।
PUBG
15 টাকা 1500 টাকা मारेको त के गर्नु?
PUBG mobile.
3 रुपियाँ, 3 रुपियाँको 60 युसी आउँछ।
कति उसीलाई हालिदेऊ त।
60 युसी के गर्ने हो र?
60 उसी भयो भने मेरो रोल पास आउँछ क्या, के अरे 307 उसी छ क्या।
कति युसी पुगेको छैन
60 उसी पुगेको छैन क्या। ऊ चाहिन्छ होला, आइडी चाहिन्छ होला नि।
त्यहाँ, क्लेम गर्ने हो क्या त्यहाँ, भ्याट लाग्ने हुन्छ नि त नि।
कति 75 हाल ल, हाल न जति भेट लाग्यो नि
होइन, जम्मा 4 रुपियाँ छ,
त्यति भएर भइहाल्यो नि त, आइहाल्छ त।
4 रुपियाँ 32 पैसा दिएको छ यहाँ।
के लगाएर?
भनेपछि मेरोमा हाल्नु पऱ्यो।